नमस्कार सबैजनालाई, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ मेरो डे 40 हेर्दै हुनुहुन्छ होला हजुरहरू। दिन यसरी गइरहेछ, जुन म डे 1बाट स्टार्ट गरिरहेको थिएँ, डे 40सम्म जाँदाखेरि यति एक्सपिरियन्स बढ्यो, यति आफूलाई जो आत्मशान्तिको अनुभव भयो, आफूलाई फिल पिस भयो। त्यस्तै जुन हजुरहरूलाई डेली आएर हजुरहरूलाई केही कुराहरू बताइरहेको छु, मैले जानेको बुझेको कुराहरू, त्यो कुराहरू राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ, त्यो हजुरहरूले सोच्ने कुरा हो। सकेसम्म म त मेरो तर्फबाट राइट नै दिन खोजिरहेको हुन्छु। त्यो सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ, त्यो पर्सपेक्टिभलाई कसरी बुझ्ने भन्ने कुरा आफ्नो वे हुन्छ। त्यसरी नै आज पनि म मेरो जुन दिनचर्या, जुन मेरो डे स्टार्ट गर्नुभन्दा अगाडि जुन मेडिटेसन, ब्रिदिङ, योगा त म गरिरहेको छैन, बट मेडिटेसन र ब्रिदिङ चाहिँ गरिरहेको छु। बिस्तारै योगा पनि गर्नु पर्ला, जुन बेला टाइम अलि राम्रोसँग मिल्छ तब योगा पनि गर्नु पर्ला। त्यसैले आज यसो हजुरहरूलाई सबै ज्ञान थोरै दिउँ भनेर अथवा आफ्नो जुन आत्मबल शान्ति गरौँ भनेर आएको छु। हामीले जुन दैनिक जीवनमा गर्नुपर्ने योगा ले चाहिँ हाम्रो फिजिकल हेल्थ एन्ड मेन्टल हेल्थलाई चाहिँ एकदमै स्ट्रङ गराउँछ, त्यो पनि गर्नुपर्ने चिज हो। अनि जुन हाम्रो जीवनमा जुन योगा, मेडिटेसन, जुन रनिङ, यस्तो यस्तो कुराहरूले चाहिँ हाम्रो जीवनमा धेरै प्रभाव पुर्याउने काम गर्छ। जस्तै हाम्रो कुरा गर्नुहुन्छ जुन योगा भयो, योगाले माइन्डलाई एकदमै राम्रो, फिजिकल र माइन्डलाई एकदम राम्रो काम गर्छ। अनि मेडिटेसनले माइन्डलाई नै राम्रो काम गर्छ। रनिङले स्ट्रेन्थ बढाउँछ, तपाईँको जुन शरीरमा भएको पोजिटिभिटी र ऊर्जा बढाउँछ। यसरी नै हामी जुन कमजोर भनौँ न, 90 हाम्रो वर्ल्डमा चाहिँ जब जुन हुन्छ जे कुरा तपाईँको जहाँ यो जीवनमा सबै काम गर्दै जाँदाखेरि जहाँ लोभ हुन्छ त्यहाँ हानि पनि हुन्छ अरे। थोरै आज एउटा कुरा यसो बताउँदैछु, यो त ल अफ नेचर भन्ने कुरा है, नेचरमा हुने कुरा यो चाहिँ, त्यसको बारेमा बताउँदैछु। जहाँ लोभ हुन्छ त्यहाँ हानि पनि हुन्छ, यो प्रकृतिको नियम हो। जस्तै जहाँ फाइदा हुन्छ त्यहाँ बेफाइदा हुन्छ, जहाँ घाटा हुन्छ त्यहाँ फाइदा हुन्छ। यो भनेको प्रकृतिको नियम हो। 90% पिपुल कमजोर हुनुको रिजन दुनियाँमा पोजिटिभ कुरा पनि घटिरहेको हुन्छ, नेगेटिभ कुरा पनि घटिरहेको हुन्छ। 90% मान्छेले चाहिँ पोजिटिभ कुरालाई अँगालिरहेको हुन्छ, 10% मान्छेले पोजिटिभ कुरा के अरे नेगेटिभ कुरा छोडेर पोजिटिभ कुरालाई अँगालिरहेको हुन्छ, 90% मान्छेले चाहिँ नेगेटिभ कुरालाई चाहिँ अँगालिरहेको हुन्छ। त्यसैले मान्छे जस्तै 10% मान्छे वर्ल्डमा बिलिनियर छन् होला, 10%, 5%, 1%, I don't know, एकदम एक्ज्याक्टली क्यालकुलेसन चाहिँ मलाई खासै याद भएन मलाई। बट वर्ल्डमा 5देखि 10% मान्छे चाहिँ बिलिनियर छन्। त्यो बिलिनियर हुनु हामी किन हुन सकिएन, त्यो पनि प्रश्न छ एउटा। हामी किन हामीले सोचेको जस्तो जिन्दगी गराउन सकिएन, त्यो पनि एउटा प्रश्न छ हामीसँग, होइन? उत्तर त तपाईँले खोज्न के भन्नुहुन्छ होला, अब गुनासो छ होला धेरैलाई कि यो गर्न सकिएन, उसले मलाई साथ दिएन, बाउ आमा यता त्यता, यो कुराहरू धेरै हुन्छ। त्यो त पछिको पाटो। जस्तै तपाईँले जुन एउटा बाटोमा जानुपर्ने छ, तपाईँ त्यो बाटो छोडेर अर्को बाटोमा हिँडिराख्नु भएको छ भने त त्यो त तपाईँको गल्ती हो। तपाईँ जानी जानी अर्को बाटोमा गयो, बाटो त एउटा जुन ठाउँमा जानुपर्ने त्यसको बाटो एउटा छ, तपाईँले त त्यो बाटो छोडेर होइन म यताबाट गएर ठिक हुन्छु भनेर जानुभयो। उताबाट जाँदाखेरि तपाईँले आफ्नो बाटो भनौँ न, आफ्नो बाटो जान खोज्नुभयो। आफ्नो बाटो भनेको त्यो गुनासो धेरै छ, जीवनमा केही गर्न सकिएन, यसले कसैले साथ दिएन भन्ने गुनासो चाहिँ आफ्नो बाटो भयो। गुनासो छोडेर तपाईँ रियल बाटो भन्नाले जे हो वर्ल्डमा, जस्तै तपाईँ गुनासो कम, काम धेरै, अनि आफ्नो जुन थकेपछि मान्छे कस्तो हुन्छ भन्नुहुन्छ नि, थकेपछि मान्छेले हार मान्छ। थके सफल हुने मान्छेहरू हार मान्दैन, विश्राम लिन्छ बरु, तर थाक्दैन। विश्राम लिनु तर हार नमान्नु भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो म धेरै ठाउँमा सुनेको कुराहरू हो, त्यसैले हजुरहरूलाई थोरै एक्सपिरियन्स गर्दैछु ममा जानेको बुझेको कुराहरू। त्यसैले मैले अघि भने 90% पिपल्स कमजोर हुनुको रिजन दुनियाँमा पोजिटिभ कुरा पनि घटेको हुन्छ र नेगेटिभ कुरा पनि घटेको हुन्छ। फ्यामिलीमा सेम, आफै म पनि सेम, राम्रो र नराम्रो हुन्छ, is the law of nature. यो नेचरको ल हो। इनर is a deep, हाम्रो जुन भित्रको इनर हुन्छ त्यो चाहिँ डिप हुन्छ, but you going to deep and see in upward के, अपवर्ड you C के। लाइक तपाईँ हामी के गरिरहेछौँ भन्दा इनरको डिपमा गएर माथि हेरिरहेछौँ के।
कति छ गहिराइ भनेर। यसरी गरियो भने त जीवनमा हामी कहिले सफल हुन सकिँदैन। त्यो भनेको कमजोरी, हाम्रो नेगेटिभ कुराहरू बढी अँगालेको छौँ भन्ने कुरा चाहिँ जानकारी गराउन खोजेको हजुरलाई। हामी तल गएर माथि डिप नापिरहेछौँ कि माथिबाट डिप नाप्न सक्ने कुरालाई हामी तल गएर डिप नापिरहेछौँ कि। अब यो भन्नाले अब आफूले बुझ्नु भएको छ होला के कुरा भनेर। अनि चेन्ज मिन्स मेरो व्यवहारमा त्यति जुन हाम्रो व्यवहार हुन्छ, जुन हामीले दिनचर्या हुन्छ, त्योमा देखियो भने चाहिँ, जस्तै जुन आज बुझेको कुरा, सिकेको कुरा, जानेको कुरा, त्यो चाहिँ तपाईँले आफ्नो व्यवहारमा देखाउनु भयो भने चाहिँ त्यसलाई चाहिँ चेन्ज गर्न मिल्छ। तर आज बुझेको जानेको कुराहरू हामीले व्यवहारमा नदेखाएर हामी आफ्नै वेमा आफ्नो जुन लुपमा चलिरहेको थियौँ जिन्दगीको, जुन बिहान उठ्यो, खायो, सुत्यो, बस्यो, फेरि उही बिहान उठ्यो, सुत्यो, खायो, बस्यो, केही एक्स्ट्रा कुरा नि सिक्न नखोज्ने, केही एक्स्ट्रा कुराहरू गर्न नखोज्ने, यो लुपमा चलिरहेको भने त्यो जानेको बुझेको सिकेको कुराहरूलाई चाहिँ कुनै पनि आधारमा हजुरले आफ्नो लाइफमा तपाईँले लाग्छ होला ज्ञान मसँग थुप्रै छ भनेर, त्यो ज्ञान कति तपाईँले प्रयोग गर्नुभयो, कति व्यवहारमा ल्याउनु भयो तपाईँले, त्यसमा डिपेन्ड हुने हो। यो होइन कि ज्ञान मात्र लिएर तपाईँ महान भन्नुहुन्छ भन्ने कुरा। त्यही भएर बुझेको कुरा छ भने त्यसलाई चाहिँ तपाईँले आफ्नो अनुभवमा ल्याउनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ। अघि भने जस्तै सफल हुने मान्छेले हार मान्दैन, विश्राम लिन्छ, तर असफल हुने मान्छेले हार मान्छ। यो तपाईँलाई थाहा नै छ। त्यसरी नै अब हामीले सोच्नुपर्ने कुरा, जीवनमा के कसो गर्नुपर्छ भनेर सोच्नुपर्ने कुरा त्यो तपाईँले सोच्ने हो। तपाईँको हातमा छ सबै कुराहरू, तपाईँले विचार गर्ने हो। अरूको हातमा केही पनि छैन। अरूको हातमा त अरूले तपाईँलाई के नै गर्न सक्छ, थोरै डिस्टर्ब गर्ला, त्यो डिस्टर्ब चाहिँ तपाईँले सोच्ने हो, कुन बेला टाइम निकाल्ने, कुन बेला म फ्री हुन्छु, कुन बेला आफूलाई टाइम निकाल्न सक्छु भनेर खोज्ने हो। जतिसुकै मैले अहिले आफूलाई टाइम निकालेर जुन ध्यान मेडिटेसन योगा गरिरहेको छु, योगा त भइरहेको छैन, ध्यान र मेडिटेसन गरिरहेको, ध्यान र तपाईँको यो ब्रिदिङ गरिरहेको छु, यो मैले आफूलाई टाइम निकालेर गरेको, यो मेरो बेनिफिटको लागि हो, मेरो हेल्थ बेनिफिटको लागि, मेरो मेन्टल हेल्थको लागि हो। तपाईँले देख्दै हुनुहुन्छ जुन अब दिन प्रतिदिन मान्छेको प्रेसर बढ्दै गएको छ, जति प्रेसर बढ्दै गयो त्यति मान्छेलाई पीडा बढ्दै जाने हो। त्यसैले प्रेसर कम गराउनको लागि मेडिटेसन एकदमै इम्पोर्टेन्ट छ। मेडिटेसन गर्नुभयो भने हजुरले एउटा लाइफको रियालिटी भनौँ न, जुन मैले कुरा गरेँ तपाईँले हाम्रो जुन व्यवहारमा जबसम्म ल्याइँदैन केही कुराहरू तबसम्म त्यसको रिजल्ट राम्रोसँग पाइँदैन। बुझ्न त धेरैले पढ्नुभयो होला, 12 पढ्नुभयो, 11 12 10, ब्याचलर, मास्टर डिग्री, डक्टर पढेकोलाई त ज्ञान हुँदैन। डक्टर पढेको एउटा धेरै मेरो रिजल्ट भेटाएको, कसैलाई कम्पेयर चाहिँ गर्ने मेरो त्यो धारणा होइन, तर एउटा इक्जाम्पल हो। जस्तै उही डक्टरले भन्छ यो यो नखानुहोस्, यो यो नगर्नुहोस् भन्छ, उहीले गरिरहेको हुन्छ। त्यो भनेको उसले मान्छेले आफूलाई कन्ट्रोल गर्न सक्दैन कि, मान्छेमा सेल्फ कन्ट्रोल नै छैन कि यो वर्ल्डमा। जसले सेल्फ कन्ट्रोल आफूलाई गर्न जानेको छ, जसले आफूलाई व्यवहारमा आफ्नो कुराहरू ल्याउन सकेको छ, त्यो मात्र यो जिन्दगीमा सफल हुने हो। सफल किन भएन, भौतारिरहेको हुन्छ मान्छे, कहिले के भएन, कहिले के भएन, कहिले यो भएन त्यो भएन, मान्छे भौतार्ने कारणै त्यो हो। मान्छेले ज्ञान त धेरै हुन्छ, त्यो ज्ञान अनुसारको आफ्नो जिन्दगीमा त सदुपयोग ज्ञानलाई गर्न सक्दैन अनि मान्छे भौतारिँदै हिँड्छ। त्यसैले जे ज्ञान बुझ्नु भएको छ, सानो ज्ञान के जतिसुकै सानो ज्ञान होस्, तपाईँलाई एउटा सानो ज्ञान के थाहा होला, बिहान टाइममा उठ्नुपर्छ, सानो ज्ञान हो। खाना खाएपछि वक गर्नुपर्छ, यो पनि सानो ज्ञान हो। तपाईँ बिहान उठेर आफ्नो यो के भन्छ यसलाई, तपाईँ एक्सर्साइज गर्नुपर्छ, यो बडीलाई स्ट्रेट तन्काउनुपर्छ, यो पनि सानो ज्ञान हो। सानो ज्ञानबाट स्टार्ट गर्नु न। धेरै एकैचोटि मान्छेलाई के लाग्छ भन्दा आज मान्छे के हुन्छ, यो मोटिभेसन हो कि त्यो मोटिभेसन काम छैन जिन्दगीमा। मोटिभेसनले केही पनि गर्नेवाला छैन। मोटिभेसन भनेको एउटा आगो, बलेको दुनको आगो, आगो निभेपछि सकियो त्यो आगो। आगोलाई निभाउन जसरी पनि सकिन्छ होइन। जब जति आगो लाए पनि मान्छेले चाह्यो भने त्यो आगोलाई जसरी पनि निभाउन सकिन्छ। भन्न खोजेको कुरा चाहिँ जब मान्छे भित्रबाट आगो लाए जसरी आफ्नो जुन मोटिभेसनको रूपमा आगो जलल्ल बोल्छ, एकछिन तागत आउँछ, एक दिन दुई दिन तिन दिन पाँच दिन फुस त्यसपछि। सो तपाईँलाई भन्न खोजेको कुरा के भन्नुहुन्छ भने तपाईँ मोटिभेसनमा नजानुहोस्, तपाईँले जानेको बुझेको कुराहरूलाई चाहिँ आफ्नो व्यवहारमा ल्याउनुहोस् र त्यसको म्याजिक देख्नुहोस्। यसको साथसाथै अब हामी पनि स्टार्ट गर्छौँ आजको जुन ब्रिदिङ एन्ड मेडिटेसन। ब्रिदिङ म त्यो नै ब्रिदिङ गर्छु जुन डेली गर्दै आएको थिएँ म। आज ब्रिदिङबाटै स्टार्ट गरौँ है त। ब्रिदिङ आज 200 गरौँ, थोरै टाइमको कम छ, त्यही पनि म टाइम कम हुँदा हुँदै पनि तपाईँसँग आएर जोडिन पाउँदा खुसी लागिरहेको छ मलाई।
अर्को कुरा यो तपाईँको यो जुन टाइम निकालेको छु मैले, जसरी पनि निकाल्नुपर्छ भन्ने कुरा मलाई राति सुत्ने बेलामै माइन्डमा आउँछ कि। जस्तै मैले त कुरा गर्छु, यति धेरै कुरा गर्छु, मैले टोटल्ली व्यवहारमा ल्याउन सकेको छु सकेको छैन त्यो मलाई थाहा छ होइन। त्यसरी नै आफूलाई थाहा हुनुपर्छ तपाईँले जुन कुराहरू बुझेको जानेको कुराहरू चाहिँ व्यवहारमा ल्याइराख्नु भएको छ कि छैन भनेर। केही कुरा हार मान्नु हुँदैन, सफल हुने मान्छे हार मान्दैन, थकान लिन्छ बरु रेस्ट लिन्छ। सो अब हामी चाहिँ ब्रिदिङतिर लागौँ है त। आज 200 ब्रिदिङ गरौँ, समयको थोरै कम अनुकूलता नमिलेको कारणले गर्दा। 50 भएको छ। अब हामी नेक्स्ट 50तिर जान्छौँ। 100 पुरा भएको छ। अब हामी नेक्स्ट 100तिर लाग्छौँ।
150 भएको छ। अब हामी नेक्स्ट 50तिर लाग्छौँ। जति मैले ब्रिदिङ गर्दै गएँ त्यति मेरो माइन्डमा अक्सिजन प्रपर रूपमा पुगेपछि जुन मैले कामनेस पाउँछु, त्यो कामनेसले गर्दा हजुरहरूलाई एकदमै फिल गर्न सक्नुहुन्छ त्यो कामनेस। त्यो ब्रिदिङ गरिसकेपछि जुन लेभलको मैले आनन्द लिएको छु, त्यो आनन्द तपाईँले हरेक क्षण, हरेक पल, हरेक ठाउँमा भेट्न सक्नुहुन्छ। जीवनमा खुसी हो सबैभन्दा ठुलो कुरा। तपाईँले धन सम्पत्ति कमाएर पनि चाहिने लास्टमा भनेको खुसी हो। तपाईँले तपाईँको मनमा लागेको इच्छाहरू पुरा गरेर पनि तपाईँलाई चाहिने भनेको खुसी हो। तपाईँले अहिले खोजिरहेको पनि खुसी नै होला। तपाईँले खुसी खोज्नुहुन्छ आफ्नो फ्यामिलीमा, तपाईँले खुसी खोज्नुहुन्छ आफ्नो वाइफमा, तपाईँले खुसी खोज्नुहुन्छ आफ्नो लाइफमा। खुसी पाउने भनेको पहिला आफू खुसी हुने हो, त्यसपछि खुसी भनेको खोज्ने होइन, बाँड्ने हो। खुसी, माया, राम्रो कुरा भनेको बाँड्ने हो। त्यसैले खुसी आफैमा खोज्नुहोस्, त्यसपछि खुसी बाँड्नुहोस्। मलाई चाहिँ एकदमै राम्रो लाग्छ म खुसी बाँड्नलाई। अब हामी नेक्स्ट 50तिर लाग्छौँ।